दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। केही दिन यता सरकार र विपक्षी नेपाली कंग्रेसबीच चर्काचर्की परेको देखिन्छ। यो सडकमा मात्र होइन, सदनमा समेत नेपाली कंग्रेस र सत्तारूढ दलका सांसदहरूबीच आरोप प्रत्यारोप र एक किसिमको चर्काचर्की देखेपछि सरकारले लिएको विकास र समृद्धिको अभियान कसरी पूरा होला भन्ने विभिन्न प्रश्नहरू उब्जिएका छन् र दलहरूबीच यो प्रकारको तिक्तता बढ्दै जाने हो भने यसले परिणाम के ल्याउला त्यसतर्फ पनि चिन्ता व्यक्त गर्न थालिएको छ। आज हामी यिनै प्रश्नको उत्तर खोज्ने प्रयासमा छौँ र यसको निम्ति हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका पूर्व मन्त्री खगराज अधिकारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मैले पृष्ठभूमिमा भने जस्तै के थियो भने विकास र समृद्धिको अभियान पूरा गर्नको निम्ति सबै राजनीतिक दलहरूबीच सुमधुर सम्बन्ध हुनुपर्छ, कम्तीमा विकास र समृद्धिका साझा एजेन्डामा, सुशासनका कुराहरूमा उहाँहरू एकमत हुनुपर्ने हो भन्ने जस्तो हामीलाई लाग्छ। तर केही समय यता हेर्दाखेरि सत्तारूढ दल नेकपा जो तपाईँहरू हुनुहुन्छ र प्रमुख विपक्षी नेपाली कंग्रेस जो छ, तपाईँहरूबीच भेट भयो कि चर्काचर्की हुने, हुँदा हुँदा सदनमा समेत अब एकले अर्कालाई बोल्न नदिने किसिमको त्यो माहौल समेत हामीले देख्न थाल्यौँ। के भएको?
तपाईहरुले परिपक्व जर्नलिजम गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। न त्यस्तो छ, भेट हुँदा नै न अब सौहार्दतामा कुनै कमी छ, न बोल्न दिने र नदिने कुरा नै हुन्छ। तपाईँलाई म एउटा कुरा बताइदिउँ, हाम्रो संसदीय दलको बैठक लामो हुने भयो, आज हाउस नराखिदिनु पर्यो भनेर प्रमुख प्रतिपक्षी दलको मुख्य सचेतकले होला सभामुखलाई भन्नुभयो, सभामुखले आज त हाउस राख्नु नराख्नु, उहाँहरूको दलको बैठकै सकिएन भन्ने कुरा आयो, आज नराखौँ न भन्नुभयो, हामीसँग हुन्छ भन्यो भने। अब बोल्ने कुरा के हो भने हामी काङ्ग्रेस, नेपाली काङ्ग्रेसले प्रजातन्त्रको मसिया, संसदीय राजनीतिको आफै चालक ठान्छ। उसले अब नियम कानुन संविधानका कुरा उसले परिपालना गर्छ भन्ने दुनियाँलाई भ्रम छ के। अनि त्यो भ्रम लामो समयसम्म रहिरह्यो त्यो, त्यस कारणले यो भ्रम मात्रै हो। उहाँहरूले नियम पनि पालना गर्नुपर्ने कुरालाई नियमसँग ढङ्गले गरिरहनु भएको छैन, सचेत हुनु पर्यो, सबैलाई जानकारी हुनु पर्यो भन्ने कुरा। अब जब नियमावलीको हामी खेलको नियम बनायौँ, नियमावली बनायौँ, हाम्रा पनि कतिपय असहमति थिए, त्यसका बावजुद पनि सहमतिका साथ हामीले बनायौँ। त मलाई सार्वजनिकै छ, त्यो नियम त पालना गर्नु पर्यो। अब उहाँहरूले सार्वजनिक भइरहेको विषय जो सर्वोच्च अदालतको प्रधान न्यायाधीशको संवैधानिक परिषदले सिफारिस गर्यो अनि सुनवाई समितिमा लैसकेपछिको कुरामा सुनवाई समितिले आवश्यक परेको प्रतिवेदन दुई सदनको संयुक्त समिति हो, त्यसको कार्यविधि यहाँ छ, यो कार्यविधि अनुसारै हुनु पर्यो होइन, यो कार्यविधि अनुसार हुनु पर्यो। अनि अब त्यो रिपोर्ट एकातिर आवश्यक मात्रामा उसले ल्याउनु बाँकी नै छ, तर अब यो संविधानको धारा 103 ले प्रष्ट भन्छ होइन, 103 ले सबै कुरा प्रष्ट राखेको छ र स्पष्टीकरण खण्डमा पनि यो उपधारा 1, 2, 3, 4 को प्रयोजनका लागि सदन भन्नाले प्रतिनिधि सभा, राष्ट्रिय सभा सम्झनुपर्छ र सो शब्दले सङ्घीय संसदको संयुक्त बैठक वा समिति वा संयुक्त समितिलाई समेत जनाउँछ भनिसकेको छ। र यहाँ सङ्घीय संसदको कुनै सदनको कुनै पनि कारबाहीमाथि त्यसको असल नियतबारे शङ्का उठाई कुनै टिप्पणी टीका टिप्पणी गरिने छैन र कुनै सदस्यले बोलेको कुनै कुराको सम्बन्धमा जानी जानी गलत वा भ्रामक अर्थ लगाई कुनै प्रकारको प्रकाशन वा प्रसारण गर्न पाइने छैन। यस संविधानको अधीनमा रही सङ्घीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारवाही र निर्णय गर्ने पूर्ण अधिकार रहनेछ र सदनको कुनै कारवाही नियमित छ वा छैन भने निर्णय गर्ने अधिकार सम्बन्धित सदनलाई मात्र हुनेछ। यस सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाइने छैन जस्ता कुरा विशेष अधिकारको क्याटेगोरिकल्ली 1, 2, 3, 4, 5, 6 गर्दै 9 बुँदासम्म लेखाएको छ। यो संविधानको विपरीत जब संसदमा बोलिन्छ दुनियाँले हामीलाई हेर्दैन। तिमी यो संविधान बनायो संविधान सभाबाट, यसको पालना तिमी गर्दैनौ। अनि आवेग र उत्तेजना अनि हतप्रभ हुँदैमा तिमीले नियम कानुन पालना गर्ने कि नगर्ने भन्ने कसैले सोध्छ हामीलाई।
हो,
त्यसकारण हामीले खालि सचेत गराए मात्रै हो है। हामीले गर्दा पनि हामीले पनि नियम कानुन विपरीत गरेनौँ भने हाम्रा सहयोगी प्रतिपक्ष या अरूले पनि हामीलाई, हाम्रै दलकाले पनि हामीलाई सचेत गराउने हो।
त्यही त यहाँ,
एउटा इन्डिभिजुअल सांसदले यो संसदको प्रतिनिधि सभाको नियमावली अनुसार जो यहाँ हामीलाई अधिकार छ त्यो अधिकारको हामीले प्रयोग गरेको हो, होइन? यहाँ भनेकै छ 26मा नियमापत्ति छ। यो नियम बैठक समस्या तत्काल विचाराधीन रहेको कुनै विषयमा सदस्यलाई कुनै नियमको व्यवस्था उल्लङ्घन भएको छ भन्ने लागेमा जुन नियम उल्लङ्घन भएको सो खुलाई नियमापत्ति उठाउन सकिनेछ। यो कानुन सम्मत काम गरे हो, होइन? नियमसम्मत काम गरे हो।
त्यही त यो के भयो भने
गैर कानुनी, गैर संवैधानिक र नियम विपरीत जुन कुरा भइरहेछ संसदको मर्यादा घट्छ।
यो संविधान नियमावली र यसका धाराहरू विपक्षी दलका सांसदहरूले पनि कोट गरेर भन्ने गर्छन् र यसका व्याख्याहरू पनि आफ्नै किसिमका हुने गर्छन्। हुँदा हुँदा केही दिन अगाडि त हामीले कङ्ग्रेसका सांसदहरू र सभामुखबीच पनि त्यो नियमावलीको विषयलाई लिएर त्यसका धाराहरूमा बाजाबाज भएर काङ्ग्रेसले संसद नै बहिष्कार गरेको पनि हामीले देख्यौँ। कुरा यति मात्रै हो कि चाहे ती सत्तापक्षीय हुन् चाहे विपक्षी हुन्, हाम्रा सांसदहरूमा विरोधी स्वर सुन्न सक्ने क्षमता ह्रास हुँदै गएको हो कि भन्ने एउटा कुरा हो।
होइन, म तपाईँलाई अर्को पनि बताइदिन्छु। नियमको 252 यस नियमावलीको व्याख्या गर्ने अधिकार सभामुखलाई हुनेछ र निजको निर्णय अन्तिम हुनेछ। त्यस्तो निर्णयको जानकारी बैठकलाई दिनुपर्नेछ। भनेपछि नियमको व्याख्या मैले गर्ने हो र तपाईँले गर्ने हो र? नियमको व्याख्या गर्नु पर्यो भने सभामुखले हामीले बनाइदिएका छौँ।
त्यही तपाईँहरूमाथि शङ्का उब्ज्यो, शङ्का त्यहीँ उब्ज्यो। शङ्का कहाँ उब्ज्यो भने जसरी उहाँहरूले एकाधिकार लाद्न खोज्यो, अधिनायकवाद लाद्न खोजेको कुरो संसदमा पनि प्रष्टियो भन्ने जो कुराहरू छ, दुई तिहाईको दम्ब देखाएर हामीलाई पेल्न खोजियो, हामी सङ्ख्या कम छ पेल्न खोजियो भन्ने चिज त त्यहाँ पुष्टि गर्न खोजियो।
यो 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 गैर राजनीतिक गैर संवैधानिक कुरा हो। किनभने दुई तिहाई उहाँले हामीलाई बक्सेस दिएको हो, अनि हामीसँग दम्ब छ, विनम्र छौँ, हामी काम गर्न चाहन्छौँ। हरेक ठाउँमा बाधा दिँदै हुनुहुन्छ उहाँले।
2 मिनट उहाँहरू संसदमा बोल्ने बित्तिकै तपाईँ आफै उठेर यो संवैधानिक भएन, यो कानुनी रूपमा भएन भनेर तपाईँहरू आफै चाहिँ उहाँहरूको मुख बन्द गराउने प्रयास गर्नुहुन्छ।
म होइन, तपाईँ उहाँ नियमसङ्गत बोल्नु त उहाँलाई बोल्नुहोस्, उहाँहरूको मर्यादा बढोस् भन्ने हो हाम्रो उहाँहरूप्रतिको के भने उहाँ पनि संसद हो, हामी पनि संसद हौँ, हामी त्यो संसदका सदस्य हौँ, बराबर हौँ। त्यस कारणले हाम्रो क्वालिटी, हाम्रो प्रस्तुतिकरण हरेक जजमेन्ट भइरहेको हुन्छ कि क्वालिटी। तपाईँले अहिले प्रश्न गर्नुभयो रास आएको हो भन्नुभयो कि रास आउन नदिन त मैले बोल्दा उहाँहरूले भन्नुहोला अथवा अर्कोले साथीले भन्ला। सत्ता पक्ष र प्रतिपक्ष भइरहन परेन। एउटा सांसदले नियमापत्ति गर्दा अहिले मैले नियमपत्तिको नियमावलीको नियम सङ्ख्यासहित तपाईँलाई बताएँ नि, संविधानको धारा 103 पनि बताएँ, अरू पनि छ। क्याटेगोरीको लिस्ट जब सङ्घीय संसदका विशेष अधिकारका बारेमा 1 2 3 4 गर्दै 9वटा बुँदा चाहिँ प्रश्न लेखाएको छ र संयुक्त समिति सम्बन्धी कार्यविधिले पनि यो कुरा प्रश्न भनेको छ र त्यही विषयमा हामीले पहिला मतदान पनि गरेका छौँ। 75 सदस्य सुनवाई समितिमा हाम्रो 24 भोट परेको छ सम्बन्धित सर्वोच्च अदालतका मान्य न्यायाधीशको बारेमा। अहिले हामीले संयुक्त समितिमा 15 मध्ये 10 जनाले हामीले उहाँ हुन्न भन्यौँ। नयाँ कुरा फेरेका हामीले होइनौँ, हामीले हाम्रो कुरा राखिरहेको थियौँ। अहिले आउँदा त्यो कुरा हामीले भन्यौँ। भनेपछि लौ उहाँहरू त कुरा उठाउँदा उठाउँदा के गर्नुभयो भने प्रधानमन्त्रीको पनि नैतिक सङ्कट। त्यसो भए प्रमुख विपक्षी दलको नेता त्यहाँ हुँदैन, उहाँले कुरा उठाए भए हुन्थ्यो नि त।
अध्यक्ष त प्रधानमन्त्री हो नि त।
अनि अध्यक्ष प्रधानमन्त्री हो, ठिक छ, तर त्यहाँ सदस्य त विपक्षी दलको नेता हुन्छ कि हुँदैन? अनि त्यो कुरा नि उठ्छ भन्ने
अध्यक्ष विघटन भयो भने त्यो कमिटी आफै स्वतः विघटन हुन्छ।
हुँदैन,
संवैधानिक परिषदको अध्यक्षले चाहिँ विघटन गर्ने अधिकार राख्छ, उसले छोडिदियो भने त होइन।
राख्छ होइन, हुँदैन। तपाईँ संवैधानिक परिषदमा प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता, अनि प्रधानमन्त्री विघटनले विघटन गरेर विघटन हुन्छ,
अध्यक्ष भएको हिसाबले नैतिक जिम्मेवारी त लिनुपर्ने। संवैधानिक परिषदको अध्यक्षले त्यसरी चाहिँ एउटा अयोग्य हुने मान्छेलाई प्रधान न्यायाधीशका लागि सिफारिस गर्यो भने त्यसको एउटा कानुनी नैतिक जिम्मेवारी लिइदिनु पर्यो भन्ने प्रश्न त जायज हो नि सर।
ठिक छ, त्यो कुरा पनि आफ्नो ठाउँमा छ। तर कुरा के हो भने उहाँहरू संसदीय प्रजातन्त्रको पक्षधर होइन, हामीलाई हुँदैनन् कि यिनीहरू उहाँलाई अफ्रेड, उहाँहरू अलि तर्सेको जस्तो होइन, दुई तिहाईको दम्म यान त्यान भन्ने कुरा त्यही कुरा होइन।
के हुन्छ भने शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका हुन्छ, त्यहाँ नियन्त्रण र सन्तुलनको गुन्जाइस हुन्छ। त्यो हामीले संविधानमा व्यवस्था गरेका छौँ। तपाईँलाई यही कुरा म हेक्का गराउन चाहन्छु, किन भरत उप्रेती, प्रकाश अस्तीहरू आज कोही सुसाइड गर्ने, कोही पलायन हुने अवस्था कहाँबाट आयो?
अस्ति
र आज तपाईँ एकपछि अर्को प्रधान न्यायाधीशका उम्मेदवारहरूको प्रस्तावित प्रधान न्यायाधीशहरूका सर्टिफिकेटबारे तपाईँ शङ्का किन उठाइरहनु भएको छ? यो परिस्थिति कहाँबाट निर्माण भयो? अनि त्यो त्यसकारण
न्यायालयको शुद्धिकरणको सर एकैछिन है, न्यायालयको शुद्धिकरणको निम्ति भइदिएको भए, न्यायालय स्वतन्त्र व्यावसायिक रूपमा राख्नको निम्ति भइदिएको भए यी सबै कदमहरू मान्छेले चाहिँ सहज रूपमा स्वीकार गर्थे होलान्। तर दीपकराज जोशीलाई संसदीय सुनवाईबाट अनुमोदन गरेर अगाडि पठाउनुभन्दा पहिला विभिन्न किसिमका अपारदर्शी भेटहरू भएको र उहाँलाई सरकारको नीति बमोजिम, निर्णय बमोजिम अगाडि बढ्नको निम्ति त्यो कमिटमेन्ट खोजिएको र सरकारले पूर्व सरकारले गरेका निर्णयहरू जसरी खारेज गर्यो त्यस सम्बन्धमा सर्वोच्चले गरेका निर्णयहरू फैसलाहरूले गर्दा सरकारलाई धक्का पुगेको लगायत विभिन्न कारणले गर्दा यो सरकारलाई साथ दिने गरी दीपकराज जोशीको कमिटमेन्ट नपाएपछि उहाँलाई अनुमोदन नगर्ने भन्ने कुरो त दुनियाँले बुझिसक्यो नि।
अनि दुनियाँले बुझेको कुरा आंशिक सत्य मात्रै हो। सत्य कुरा त के हो भने सरकार पूर्वाग्रह राख्दैन, प्रधानमन्त्रीज्यू पूर्वाग्रह राख्नुहुन्न, त्यसैले सिनियर बेसिसमा जे नाम आयो त्यो पठाइदिनु भयो। अब सर्टिफिकेट हेर्ने न्याय परिषद छ हो, उसको इनरोलमेन्ट गर्ने, ऊ कहिले निस्किन्छ भन्ने हेर्ने न्याय परिषद छ। अब ऊ सुरुको नियुक्तिमा यतिसम्मको सर्टिफिकेटै नहेरिकन सर्टिफिकेटका बारेमा पनि सार्वजनिक के अरे यो सुनवाई समिति, संसदको संयुक्त सुनवाई समितिले पनि त्यो बारेमा सन्देहमूलक मात्रै भनेको छ, ऊ डिस्क्वालिफाइड भनेर उसले भनेको छैन, सन्देहमूलक देखियो होइन। एउटै के भन्छ सिम्बल नम्बर दुईटा व्यक्तिको एउटै कसरी हुन गयो होला, यस्ता कुरा पनि देखियो, भनेको छैन त्यो कुरा।
सन्देहका आधारमा कसैलाई अयोग्य भन्न मिल्छ? अयोग्य नभइकन त कसरी
सुन्नुहोस् न, एक दुई होइन त्यति मात्रै यो सन्देहमूलक पनि देखियो। एक दुई उहाँको कार्यक्षमतामा सन्तुष्ट हुन सकिएन। मूल कुरा कार्यक्षमता उहाँले गर्नुहुन्छ भन्ने कुरा उहाँको कार्ययोजना मागियो, त्यो कुरामा देखिएन। विगतमा उहाँले गरेका निर्णयहरू होइन, विगतमा उहाँले गरेका निर्णयहरूले राज्यलाई नोक्सान परेका कुरा पनि देखियो। त्यसकारण यी कुरा भने पाँचवटा बुँदा उसले क्लियर गरेको छ होइन, त्यो निर्णय त्यो सुनवाई समितिको। अब सुनवाई समिति आफै एउटा संसद हो, त्यस कारणले उसका बारेमा पक्ष या विपक्षमा मैले अहिले यहाँ बोलिरहनु पर्छ
होइन? अब संसदीय सुनवाई समितिले केही निर्णय गर्यो भने त्यो त मान्नु नै पर्यो, त्यसमा अब संवैधानिक कुरा हो, त्यो त हिजोका दिनमा मानियो, नत्र त्यो समितिको काम नै के छ।
हो।
तर प्रश्न नियतको हो। नियतको के हो भने संसदीय सुनवाई समितिमा तपाईँहरूको 2/3 छ।
अब होइन, मैले निवेदन गर्न आएँ, तपाईँले मलाई जुन जुन क्वेसन गर्नुभयो नि, प्रश्न गर्नुभयो, त्यसमा म आउन थालेँ। अब हामी पूर्वाग्रहले गर्ने भए प्रधानमन्त्रीले सिनियर नै भएर पठाउनु भयो। अनि दीपकराज जोशीलाई, अब दीपकराज जोशीलाई कुन मितिमा कुन ठाउँमा कसरी प्रधानमन्त्रीले मेरो कुरा तिमीले मान्देऊ भनेर भन्नुभएकै छैन, भेट्नुभएकै छैन। अब उहाँ नै कहाँ कहाँ भेट्न जानुभएको छ भन्ने कुरा हामीले भन्नु परेन।
अपारदर्शी कुराहरू त कहाँबाट थाहा हुन्छन् त?
हामी कहाँ भेट्न आउनु भएको छैन, म कहाँ मैले जान्ने कुरा भएन। उहाँ कहाँ कहाँ राजनीतिक कर्मी कहाँ कहाँ जानुभयो भन्ने कुरा अब दुनियाँले जानेको कुरा म भन्न चाहन्न, तपाईँ आफै जान्नुहोस् यो, किनभने अदालतलाई एउटा मर्यादामा राख्नुपर्छ भन्ने कुरा मैले जानेको छु।
तर उहाँले जाँदा जाँदा एउटा चुनौती दिनुभएको छ, यी कुराहरू प्रमाणित गर्नुहोस् भनेर दीपकराज जोशीले।
प्रमाणित गर्नु छैन, मलाई अन्याय भयो भन्नुभएको छ, सर्टिफिकेट चाहिँ छानबिन सर्टिफिकेट छानबिन गरियोस् भन्नुभएको छ, सम्बन्धित निकायले गर्ला।
छानबिन गर्नुहोस्, त्यही त हो नि।
उहाँले कुनै चुनौतीको भाषा प्रयोग गरेर पनि हामी धैर्यपूर्वक यस्तो चुनौती हामीलाई खडा गर्ने भनेर प्रतिवाद गर्दैनौँ, न्याय परिषदले गर्न सक्छ।
यो विषय काङ्ग्रेसले संसदमा पनि जोरदार तरिकाले उठाइरहेछ नि, तपाईँ त्यही हुनुहुन्छ प्रमुख सचेतकको रूपमा।
अब काङ्ग्रेसले जोरदार ढङ्गले उठाउनु हामीलाई आश्चर्यजनक लाग्छ, किनभने न्यायाधीश कोही काङ्ग्रेस कोही कम्युनिस्ट त हुँदैन, न्यायाधीशै हो।
तपाईँले न्यायालय कब्जा गर्न खोज्नुभयो भन्ने उसको आरोप हो।
त्यसो भए यसको अर्थ यस्तो लाग्छ, 2048 सालदेखि हिजो संसदमा बोल्ने मितिसम्म काङ्ग्रेसले अदालत कब्जा गरेको र अब पनि गरिरहने उस, किनभने त्यो त नियुक्ति त्यति बेलाकै छन्, कब्जा गरिरहन चाहेको काङ्ग्रेसले अहिलेसम्म गर्यो, फेरि पनि गर्न चाहेकै हो र त्यसमा केही अब कब्जा अनुसार नहुने भयो भनेर उसको इन्ट्रेस्टमा धक्का लागेको महसुस गरे हो काङ्ग्रेसले।
न्यायालय यदि यो सरकारले नेकपाले सुधार्न खोजेकै हो भने
त्यस कारण यसो पनि भन्न सकिन्छ, अहिलेसम्म न्यायालयमा प्रधान न्यायाधीशहरूका सर्टिफिकेट, तपाईँ सर्टिफिकेटहरूको बारेमा क्वालिफाइड डिस्क्वालिफाइड हुने बारेमा प्रश्न उठ्नु अत्यन्तै गम्भीर छ र यो अहिलेसम्मका नियुक्तिहरूको समीक्षा गर्न हामी तयार छौँ।
एकदम एकदम प्रश्न के आयो भने यदि न्यायालय सुधार गर्न खोजेको हो र तपाईँले भनेको जस्तै समीक्षा गर्न नेकपा अथवा अहिलेको सरकार तयार भएको हो भने संवैधानिक परिषद र न्याय परिषदको कमजोरी र यसको भूमिकाका विषयमा तपाईँहरू किन बोल्नुहुन्न?
48 सालदेखि हो, 48 सालदेखि हामी तयार छौँ। यसले त्यो एजेन्डा होइन नि, विषय प्रवेश छैन।
यसर शुद्धिकरणको निम्ति, सुधार गर्नको निम्ति जरैबाट सोच्नु परेन, पातमा मात्रै हेरेर हुन्छ?
त्यो होइन, हामी त्यस दिशामा छौँ, सुशासनको पक्षमा छौँ, भ्रष्टाचारको विरुद्धमा छौँ र हामी त्यो अभियान चलाउन चाहन्छौँ। तपाईँले मलाई त यस्तो मान्छेलाई सोध्नुभयो, म संसदमा राजस्व चुहावट छानबिन समितिको संयुक्त सदस्य हुँ र मसँग त एक एक प्रमाण छ, कुन कुन मान्छे तस्कर हुन्, कुन कुनले कति सुन ल्याए, कुन स्मगलर हुन्, कुन राजनीतिक नेता छन्, कुन व्यापारी छन्, मसँग ठेली छ, बुझ्नुभयो न। र त्यति बेलादेखि आवाज उठाएको मान्छे म आज सन्तुष्ट छु कि कम्तीमा सरकारले कमिटमेन्ट गर्यो, सुरुवात गर्यो र यो सरकारलाई बाधा दिन तिनै तस्करहरू कहीँ न कहीँ पेनिट्रेट छन्, मुलुकमा अस्थिरता दिन र यो देशको भूखण्डको स्थिरता र स्थायित्वको विरुद्ध र गतिको विरुद्ध, यसको विकासको गतिलाई तीव्र हुने कुराको विरुद्ध अवरोध दिनका निम्ति विभिन्न साजिसहरू बनिरहेका छन्, विभिन्न वितण्डा मचिरहेका छन् र त्यसमा प्रमुख प्रतिपक्षी त्यसको ज्ञान वा अज्ञानतावश त्यसमा उपयोग हुनुहुन्न भन्ने हाम्रो विनम्र आग्रह छ।
ल ठिक छ।
हामी मिलेर विकासलाई तीव्र गति दिन चाहन्छौँ, सुशासन दिन चाहन्छौँ। प्रमुख प्रतिपक्षसँग हाम्रो कुनै पूर्वाग्रह पनि छैन, न पूर्वाग्रह छ न आग्रह छ।
हो, यहाँनिर मेरो चाहिँ प्रश्न छ, विकास र समृद्धिको निम्ति मिलेर प्रतिपक्षसँग जान तपाईँहरू तयार हुने हो भने अलिकति जो ठुलो हुन्छ उसको छाती पनि विशाल हुन्छ, विशाल गर्नु पनि पर्छ, होइन?
होइन, हामी
ठिक छ, प्रमुख प्रतिपक्षी दलले तपाईँहरूको तर्क अनुसार उसले अलिकति असंवैधानिक कुरा गर्यो, कानुनसँग नमिल्ने कुरा गर्यो, नियमावली विपरीत पनि उसले यदि कुरा गरेछ भने अब यिनीहरू हारेका छन्, होइन? यिनीहरूको आफ्नो पीडा हो। हिजो पुष्पा भूषालले पनि त्यहाँ भन्नुभएको छ, हामीले जनताका कुरा आफ्ना कुरा संसदमा भन्न नपाए कहाँ भन्ने, हाम्रो मुख बन्द गर्ने भनेर उहाँहरूले प्रश्न गर्नुभएको छ, होइन? ठिक छ, उहाँहरूलाई आफ्ना अभिव्यक्तिहरू त्यहाँ राख्न दिएर उहाँहरू सन्तुष्ट बन्नुहुन्छ भने तपाईँहरू चाहिँ 2-4 मिनट सुनेर बस्न सक्नुहुन्न, किनभने तपाईँहरूले छाती ठुलो गरेर प्रतिपक्षहरूलाई पनि साथमा लैजानु छ नि।
2-4 मिनट होइन, हामी 2-4 वर्षै सुन्न तयार भएर आएका छौँ।
व्यवहारमा देखिया छैन, देखिया छैन।
व्यवहारमै देखिएको छ। तपाईँ हाउस उहाँले
तपाईँ आफै उठेर उहाँ बोली बन्द गर्न लाग्नुहुन्छ।
बोली बन्द होइन, नियममा यो छ भनेको किन बोली बन्द गर्ने, नियमसँग बोल्नुहोस् न भनेर सहयोग पो गरेको। तपाईँले बन्द गरेको देख्नुभयो भने त यो त गलत कुरा हो।
नियमका पनि आफ्ना आफ्ना व्याख्या भए कि
व्याख्या छैन। व्याख्या कसले गर्ने यो मैले तपाईँलाई दिइसकेँ। संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो, तर यहाँ त क्याटेगोरिकली भनेकै छ त। मैले 103 को 1 देखि 9 सम्म तपाईँलाई बताइसकेँ होइन। यहाँ प्रश्न बोलेको छ नि, बोलेको कुरा उहाँले पनि बोलिदिनुहोस्, मैले पनि बोलिदिउँ, अनि आफ्नो आफ्नो व्याख्या नहुन्न।
उहाँहरूले त सभामुख र उपसभामुखमा पनि प्रश्न उठाउनु भएको छ, होइन? अब अस्ति नै सभामुखसँगै बाजाबाज भएर संसद बहिष्कारसम्मको कुरा आयो र हामीहरू गाइँ
ल हेर्नुहोस् त, त्यो नन इस्युमा न अब प्रमुख प्रतिपक्षी दलको चिफ व्हिपले बोल्नु भएको छ, को साथी बोल्नुभयो तपाईँ आफै बोल्नुहुन्छ, बिचमा गएर अनि हिँडौँ भनेर हिँडेको छ। एउटा कुनै नन इस्युमा पनि बहिष्कार गरेर हिँड्ने भएको के हो भने मन्त्री ठिक छ, त्यहाँ यहीँ भनेको छ यो नियमावलीमै के भन्छ भने मन्त्रीहरूले सार्वजनिक 294मा सार्वजनिक वक्तव्य दिए भने त्यसमा अस्पष्ट भएमा दफा 2मा 94 को 2मा विषयमा केन्द्रित भएर प्रश्न गर्न सकिनेछ भनेको छ।
मन्त्रीहरूलाई प्रश्न गर्न पाउनु पर्यो भन्ने हो।
त्यो सार्वजनिक वक्तव्यको होइन, 15 अनुसार संसदमा उठेका प्रश्नमा सभामुखले रुलिङ गरेर तपाईँले यो 5 दिनभित्र चाहिँ यस विषयमा जवाफ दिनुहोस् भनेर सभामुखले भन्नुभयो, त्यो अनुसार गृहमन्त्रीले बोल्नुभयो। मैले यो 294 को व्यवस्था होइन, 15 अनुसार गरेँ, व्याख्या त सभामुख हो, अनि त्यसलाई निरङ्कुश भन्नु त भएन। अनि तपाईँहरू त्यो चाहनुहुन्छ भने आज समयको अभावले मैले अनुमति दिन सकिनँ, म अर्को दिन व्यवस्था गर्छु भन्नुभएकै छ त।
यसो भयो, ठिक छ।
भनेपछि अनि त्यस्ता कुरामा बहिष्कार गरेर हिँड्छ, के इस्यु भयो
त्यो चिजहरू तपाईँहरूले आफ्नो कार्यव्यवस्था परामर्श समितिको बैठकमा छलफल गर्नुहोला, अन्य तपाईँ प्रमुख सचेतकहरूको बिचमा छलफल गर्नुहोला, ती विषय टुङ्ग्याउनुहोला, आफ्नो ठाउँमा रहे। तर एउटा विपक्षी दलले बहिष्कार गरिसकेपछि पनि संसदीय समितिहरू पनि सुचारू भएर निर्णय गर्ने, संसद पनि निरन्तर चलाइरहने, यो त विपक्षीमाथिको एउटा असहिष्णु व्यवहार र हेपा प्रवृत्ति हो नि।
तपाईँको त्यहीँ बिग्रियो कुरा। कहाँनिर बिग्रियो भने उहाँहरू उभिनु भएको थियो, उहाँले संसदीय समितिहरूको नाम सभामुखले भन्दाखेरि उहाँले समर्थनमा ताली पड्काइरहनु भएको थियो। त्यो दृश्य देख्नुभयो कहाँ? उहाँहरूलाई बाहिर बाहिर उहाँहरूको सहमतिमा 4 महिना 5 महिना समितिको नाम नदिएर पर्खेर अनि त्यो दिन उहाँहरूकै सहमतिमा त्यो ल्याएको र प्रमुख प्रतिपक्षी दलले बहिष्कार गर्ने कुनै कुरै थिएन पहिले। त्यहाँ त अकस्मात त्यसै न प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतक न सचेतक अरू कसैले बहिष्कार गराएर काङ्ग्रेसलाई लर सुरुङमा हालियो। मलाई भन्नु, सांसद एउटा सांसदको कुरा त सबै बराबर हो कि, तर आधिकारिक बहिष्कार होइन।
सांसद त हुन् नि त काङ्ग्रेसको।
काङ्ग्रेससँगै हिँड्यो, यो अचम्म सुरुङमा पस्यो। अब उसलाई अप्ठ्यारो पनि भयो, किनभने नन इस्युमा बहिष्कार गर्यो।
तपाईँले एउटा कुराको परिकल्पना गर्नुभएको छ, यस्तै परिस्थितिहरू यदि निर्माण हुँदै जाने हो र तपाईँहरूप्रति काङ्ग्रेस विक्षिप्त हुँदै जाने, शङ्का उपशङ्का बढ्दै जाने, साँच्चै नै अधिनायकवाद नै सुरु गर्न खोजेको भन्ने उसको धारणामा बल पुग्दै जाने यो हो भने साँच्चै नै एक दिन काङ्ग्रेसले प्रदेशदेखि केन्द्रसम्म संसद छोड्न सक्छ भन्ने कुराको तपाईँहरूले परिकल्पना गर्नुभएको छ,
हामी त त्यस्तो परिकल्पना गरेका छैनौँ।
सङ्केत पाउनु भएको छ?
अब एक दिन मिस्टेकले नेपाली काङ्ग्रेसका एकजना ठुला विद्वान डाक्टर भएका सांसदले त्यो बोलिहाल्नुभयो होइन, बोलिहाल्नुभयो। अनि पछि काङ्ग्रेसको आधिकारिक कुरा हामी त्यस्तो होइन भन्नुभएको छ। अब कहिलेकाहीँ बोली फुत्किनु र व्यवहारमा त्यस्तो नहोला। जहाँ अब त्यस्तो कुरा हार्दाखेरि संसद बहिष्कार गर्ने, संसदमा आउन्न भन्ने हो भने त अब संसदीय व्यवस्थाको पक्षधर कसरी भयो?
होइन, मैले यो कुरा सामान्य रूपमा भनेको होइन। जस्तो अहिलेको सरकार जो छ,
होइन, म तपाईँलाई त्यो बारे म अहिले तपाईँले मलाई जुन सचेत गराउनु भएको छ यो मैले अहिले तपाईँलाई बताउन चाहन्छु। केही परिघटना तपाईँ देख्नुहुन्छ, जब प्रधानमन्त्री विकासको कुरा गर्नुहुन्छ सकेसम्म उहाँलाई त्यसमा खिसी टिमुरी उडाउने कोसिस गरिन्छ। जब प्रधानमन्त्री सुशासन र स्थायित्वको कुरा गर्नुहुन्छ अनि त्यसपछि अनेकौँ तपाईँ रूपरङ्गका मान्छेहरू, विभिन्न वस्त्रधारी मान्छेहरू जुलुसमा देख्नुहुन्छ होइन।
हो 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 हो,
अनि यो चाहिँ बीपी कोइरालाको दुई तिहाईपछि अब विभिन्न योगीहरूले गरेका चाहिँ नि 15-17 सालका उपद्रवहरू पनि मलाई सम्झना छ, मैले सम्झिरहेको छु मेरो मानसपटलमा। र कोही कोही कुनै मिसनबाट सञ्चालित छन्, नेपालमा जातीय साम्प्रदायिक कुराहरू उचाल्न सकिन्छ कि त्यो कोसिस पनि छैन भन्न म सक्दिनँ। र प्रधानमन्त्रीले जुन एउटा कन्फिडेन्ट लेभल माथि उच्च बनाएर मुलुकलाई परिवर्तनको निम्ति सन्देश दिन चाहिरहनु भएको छ, त्यसलाई खण्डित गरेर मुलुकमा अस्थिरता ल्याएर यसलाई बफर जोन बनाएर अब कहीँ न कहीँको स्वार्थ साधना गर्ने र यो सामरिक महत्त्वको मुलुकलाई जहिले पनि अविकास, पछौटेपन र यसलाई चाहिँ राजनीतिक अस्थिरताको एउटा क्रीडाभूमि बनाउन कोही चाहिरहेको छैन भन्ने म ठान्दिनँ।
त्यही त
त्यो बारेमा हामी बडा सचेत छौँ र तर यसको कुरा भनेको खेलका नियमभित्रै रहेर पुरा गर्नुपर्छ। र हामीलाई न दम्ब छ, न हामीलाई त कर्तव्य बोधले किचिएका छौँ र हामी लथालिङ्ग भएको देशको प्रतिकूल परिस्थितिहरूलाई सम्हाल्दै सम्हाल्दै जान चाहिरहेका छौँ।
तपाईँहरू सचेत तब मानिन्थ्यो,
र हामीले सरकारले गति जुन दिनुपर्ने त्यो दिएको छैन भन्ने सन्देश पनि सुनेका छौँ। त्यो गति दिनका निम्ति हामी पुनर्मूल्याङ्कन गर्दै अगाडि बढ्ने सिलसिलामा पनि छौँ।
यसो भयो तपाईँहरूले हामी सचेत छौँ भन्नुभयो होइन? तपाईँहरू सचेत भएको तब मानिन्थ्यो जब तपाईँका कदमहरू विवाद रहित भएर अगाडि बढेर मुलुक र जनताको पक्षमा देखिन्थे।
कसैले कसमै खाएर विवादै गर्छु भनिरहेछ भने त
म देखाउँछु तपाईँहरूले अथवा यो सरकारले गरेका केही महत्त्वपूर्ण निर्णयहरू केवल काङ्ग्रेस लगायत केही राजनीतिक दलले मात्रै विरोध गरेका होइनन्, सर्वोच्च अदालतले उल्ट्याएको छ। केही तपाईँका निर्णयहरू, गोविन्द केसीको चिकित्सा शिक्षा विधेयक लगायतका विषयहरू जुन अडानमा यो सरकार र अहिलेको सत्तारूढ दल थियो त्यसबाट आफै ब्याक भएको अवस्था छ, सम्झौता गर्नुपर्ने अवस्था आयो होइन। यी विविध चिजहरू छन्, यिनीहरूले गर्दाखेरि हामी चाहिँ सही ढङ्गले अगाडि बढेका छौँ, हामी चाहिँ विपक्षीलाई पनि साथमा लिएर अगाडि बढ्न चाहन्छौँ, हाम्रो नियत सफा छ होइन भनेर जो तपाईँ भनिरहनु भएको छ, गतिविधिहरूले ती चिजलाई प्रमाणित गरेको छैन।
अब सम्झौता कसले गर्यो, किन गरियो? विपक्षीलाई विश्वासमा लिनु होइन, सरासर अगाडि बढाएको छ, पेलेर अगाडि बढाएको छ। तपाईँकै भनाइले यही कुरा प्रमाणित गर्यो कि हामी मिलेर जान चाहन्छौँ। कतिपय कुरा हाम्रा सिद्धान्त, हाम्रा दृष्टि अनि बाध्यता त केही थिएन।
यसो सकभर नगर्ने, दबाब झेल्न नसकेर गरिएको सम्झौता हो।
अनि दबाब त हेर्नुहोस् होइन, त्यस्तो होइन।
मिल्ने भए त सुरुमै गरिन्छ नि।
तपाईँ नमिलेर के हुन्छ र? संसदमा अरूले भने जस्तो हामीलाई दम्बी भने जस्तो हो भने त हामी सरासर जान सक्छौँ, हामीलाई कसैले रोक्दैन नि, सक्छ। तर हामी त्यस्तो ठान्दैनौँ। एउटाको सदस्यको पनि आवाज हामी त्यति महत्त्वको साथ लिन्छौँ।
एउटा पनि सडकको आवाज हामी त्यतिको महत्त्वको साथ लिन्छौँ, तर बहुजनको आम जनताको हितमा छ कि छैन गम्भीरतापूर्वक लिनु। अब कसैको लास लिएर कसैले राजनीति गर्न खोजेको छ, त्यसमा पनि कोही शिखण्डीहरू हामीलाई सत्तापक्ष र प्रतिपक्षका बिचमा ठुलो झगडाको चाहिँ माहौल सिर्जना गर्न चाहन्छ भने अब हामीले एकपछि अर्का कदम बुझ्दैछौँ भने त्यो कुरा सेटल डाउन गरेर ऐन वक्तमा अहिले नभए 5 वर्षमा होला, 6 वर्षमा होला, तर देश त्यही ठाउँमा जाला। अहिले नै भएन भने पनि हामी सबै कुरा अनि टसलै गरेर जाने पक्षमा नभएको हुनाले सम्झौता गरे।
अब तपाईँ आफै पनि एउटा मन्त्री भइसकेको मान्छे होइन, सरकारको जुन उद्देश्य छ, जुन गति छ, त्यसलाई मिट गर्ने गरी अहिलेका मन्त्रीहरूको पर्फर्मेन्स त्यो रूपमा अगाडि बढाइ पाउनु भएको छ कि छैन?
अब म मूल रूपमा सही ट्र्याकमै छन् भन्ने पक्षमा छु।
त्यो त तपाईँले भनि नै हाल्नुहुन्छ नि, त्यो त दायित्वै भयो, तर फ्याक्ट कुरा भन्नुहोस् न, मनमा लागेको कुरा।
मनमा लागेको कुरा के हो भने जुन उत्साह र उमङ्गका साथ व्यक्ति व्यक्ति एकल एकल मन्त्रीहरूले जे सोच्नुभयो नि, यो चाहिँ 6 महिना 8 महिना सरकार होइन, यसले दीर्घकालीन योजना बनाउनु पर्यो। अनि व्यक्ति पपुलर हुन खोज्दाखेरि कहिलेकाहीँ तपाईँले अलि रिजर्भेसन तपाईँले हो कि भन्ने ठान्नुभयो, त्यो व्यक्ति पपुलर होइन, पपुलारिटी नै अहिले चाहिएको छैन, स्ट्याबिलिटी चाहिएको छ। अहिले मुलुकले खोजेको स्ट्याबिलिटी, सुशासन, स्थिरता र भ्रष्टाचार रहित नेपाल र विकासमा समृद्धि र सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपालीको अवधारणाका साथ अगाडि बढ्ने डिपार्चर अहिले खोजेको प्रस्थान हो, अहिले खोजेको उद्देश्य होइन, पूर्ति होइन।
मन्त्री फेर्ने कुरा के छ? अब मन्त्री कहिले फेरिन्छन् त?
मन्त्री फेर्ने काम सोचेको पनि छैन सरकारले। मन्त्रीहरूलाई अझ पर्फर्मेन्स राम्रो देखाउनुहोस् भन्ने पक्षमा मात्रै छ,
तत्काल मन्त्री फेरिँदैनन्।
छैन, त्यो सम्भावना छैन।
हस् हुन्छ, साह्रै व्यस्त हुनुहुन्थ्यो, आइदिनु भयो, धेरै विषयवस्तु प्रश्न पारिदिनु भयो, बहुत बहुत धन्यवाद।
बडा राम्रो मौका दिनुभयो, यसको लागि धन्यवाद छ।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका पूर्व मन्त्री खगराज अधिकारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।